सबैलाई नमस्कार। सरकारले 2083 वैशाखको 10 गते समस्याग्रस्त सहकारी संस्थाका सदस्यहरूको बचत फिर्ता चक्रिय कोष स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि 2083 राजपत्रमा प्रकाशन गरेपछि बचत फिर्ता नपाएका सदस्यहरूमा एक किसिमको उत्साह आएको छ। तर सहकारी संस्था समस्याग्रस्त घोषणा पनि नभएका र आफ्नो बचत फिर्ता पनि नपाएका सहकारी संस्थाका सदस्यहरूले हाम्रो सहकारी संस्था समस्याग्रस्त घोषणा नभएकाले हामीले पैसा पाउने हो कि होइनौँ भन्ने बारेमा जिज्ञासा राखिसकेपछि मैले आफ्नो तर्फबाट समस्या समाधानका लागि एउटा यो भिडियो बनाएको छु। सहकारी ऐन 2074ले सहकारी संस्थाले बचत फिर्ता गर्न सकेन भने त्यसलाई समस्याग्रस्त घोषणा गर्ने विधि तय गरेको छ। सोही अनुसार कुनै पनि सहकारी संस्थाका सदस्यहरूको आफ्नो संस्था समस्याग्रस्त घोषणा भएको छैन तर बचत पनि फिर्ता पाउनु भएको छैन भने सहकारी ऐन 2074को दफा 104 बमोजिम आफ्नो सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गर्नका लागि तपाईहरूले कानुनी सहायता लिन सक्नुहुन्छ। त्यसका लागि 10% सदस्यहरू भएर हजुरहरूले आफ्नो दर्ता अधिकारी अथवा रजिस्ट्रार समक्ष गएर हाम्रो सहकारी संस्थाले बचत फिर्ता गरेन भनेर निवेदन दिनुभयो भने त्यो सहकारी संस्थालाई रजिस्ट्रारले अथवा दर्ता अधिकारीले समस्याग्रस्त घोषणा गर्न सक्ने व्यवस्था रहेको छ भने कुनै पनि सदस्यले मेरो बचत फिर्ता भएन भनेर राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा उजुरी गर्नुभयो भने प्राधिकरणले पनि मन्त्रालयमा सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गर्नका लागि सिफारिस गर्न सकिने व्यवस्था रहेको छ। त्यसकारणले बचत फिर्ता पाउन नसक्नुभएका र सहकारी संस्था समस्याग्रस्त पनि नभएका छन् भने सदस्यहरू जुटेर 10% भएर दर्ता अधिकारी वा रजिस्ट्रारकोमा जाने अथवा प्राधिकरणमा उजुरी गर्न जाने व्यवस्थालाई प्रयोग गर्न पनि म तपाईँहरूलाई जानकारी गराउँछु। र उजुरी गर्न सहजताका लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरणले वेबसाइटमा त्यसको ठाउँ पनि राखेको जानकारी गराउँछु। धन्यवाद, नमस्कार, जय सहकारी।